जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 235औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिबाट। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले आसन्न संविधान सभाको निर्वाचनमा शान्ति सुरक्षा कायम राख्न कुनै कसर बाँकी नराखी संगठनका सम्पूर्ण राष्ट्रसेवकहरू तयारी हालतमा रहनुपर्ने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले हालै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, उपरीक्षक तथा नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूको दर्जानी चिन्ह सुशोभनको क्रममा बताउनु भएको हो।
आगामी मङ्सिर 4 गते उक्त निर्वाचनमा मिति समेत तोकिएको र भर्खर मात्र निर्वाचन आचार संहिता समेत जारी भइसकेको अवस्थामा छ। राष्ट्रले उक्त निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गर्न सशस्त्र प्रहरी बलबाट ठूलो अपेक्षा गरेको छ। सुरक्षाको वातावरण निर्माण गर्दै निर्वाचन आयोग एवं सरकारले प्रदान गर्ने निर्वाचन केन्द्रित निर्देशनहरूलाई अक्षरशः पालना गर्दै आफ्ना तैनातीको क्षेत्रमा कार्य गर्न निर्देशित गर्दछु। सबै मातहतका फौजहरूलाई समयमा निर्वाचन सुरक्षा योजनाका बारेमा अनुशिक्षण प्रदान गर्नु कमान्डरको दायित्वभित्र पर्दछ। जनशक्ति व्यवस्थापन, बन्दोबस्ती पक्ष, सञ्चार, सवारी साधन र इन्धन लगायतका सबै ब्याकअपहरूलाई योजनाबद्ध रूपमा समयमै तर्जुमा गरी अगाडि बढ्न यसै अवसरमा निर्देशित पनि गर्न चाहन्छु। तपाईँहरूले गर्नुपर्ने व्यवहार, आचरण, सोच एवं प्रवृत्तिको बारेमा समग्र जनताले नजिकबाट निहालिरहेको हुन्छ। पद अनुसारको आचरण व्यवहार गर्न सक्नु अहिलेको आवश्यकता पनि हो। तपाईँहरूमाथि भोलिको फौजको उपल्लो जिम्मेवारी आइपुग्छ र त्यसको लागि यही अवस्थामा कर्तव्य पथमा निष्कलङ्कित मातहतका दर्जाप्रति जिम्मेवारी, दायित्वबोध र अभिभावकीय भूमिका आबद्ध सङ्गठनप्रतिको अनुपम निष्ठाको अन्तर्मनबाट आउनुपर्दछ।
उक्त अवसरमा उहाँले सुरक्षा क्षेत्रमा आइपर्ने चुनौतीहरूलाई सामना गरी देश र जनताको सेवामा निस्वार्थ लाग्नुपर्ने बताउनुहुँदै संगठनले समय सापेक्ष निर्देशिकाहरू पारित गरिसकेको र हुने क्रममा रहेकोले सोको अध्ययन गर्न र सोही अनुरूप गर्ने गराउनेतर्फ लाग्न निर्देशन दिनुभएको थियो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू ठाकुर मोहन श्रेष्ठ, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सुशील कुमार श्रेष्ठ लगायत अन्य एपीएफ अधिकृतहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसंघको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा कार्यरत राष्ट्रसेवकहरूको मेडल परेड कार्यक्रम हालै सम्पन्न भएको छ। उक्त समारोहका लागि नेपाली प्रतिनिधिका रूपमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राई यसअघि नै त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। मेडल परेड समारोहमा मुलुकका तीनैवटा सुरक्षा निकायका 401 शान्तिकर्मीहरूलाई mission SRSG, DSRSG, force commander, police commissioner तथा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले संयुक्त रूपमा राष्ट्रसंघीय पदक लगाइदिनु भएको थियो। समारोहमा मिसन एसआरएसजी करिन ल्यान्डग्रेनले फर्म्ड पुलिस युनिटका रूपमा सशस्त्र प्रहरी बलले प्रदर्शन गरेको उच्च पेसागत दक्षताको प्रशंसा गर्नुहुँदै भविष्यमा समेत लाइबेरियन जनताले सोही प्रकारको सेवा पाइरहने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। समारोहमा बोल्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राईले मिसन म्यान्डेट अन्तर्गत नेपाल एफयूले लाइबेरियन जनतालाई पुर्याएको सहयोगको प्रशंसा गर्नुहुँदै कार्यक्रममा उपस्थित मुख्य अतिथि तथा अन्य अतिथिहरूलाई नेपाल सरकार तथा सशस्त्र प्रहरी बलको तर्फबाट धन्यवाद ज्ञापन गर्नुका साथै सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय महेश्वरी बाहिनी सुर्खेतमा सञ्चालित सिसम 180 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिम तथा सिसम 164 पत्ती पत्ती तालिमको हालै सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रेम कुमार साईले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशनका साथ प्रथम प्रवचन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा नवनिर्मित सिनियर अधिकृत ब्यारेक भवनको सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णुकान्त अर्यालले हालै उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरज कुमार श्रेष्ठले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। राज्यले लैङ्गिक हिंसालाई शून्य सहनशीलताको नीतिभित्र राखिरहेका बेला सशस्त्र प्रहरी बलले पनि सो नीतिलाई अनुसरण गर्दै आफ्ना राष्ट्रसेवकहरूमा सचेतना फैलाउने कार्यलाई निरन्तरता दिइरहेको छ। यसै क्रममा पूर्व क्षेत्र र मध्य क्षेत्र स्थित सशस्त्र प्रहरी बलका बाहिनीहरूमा हालै 2 दिवसीय लैङ्गिक हिंसा सचेतना कार्यक्रम सम्पन्न भयो।
उक्त तालिमहरूको सुनसरी तथा बारा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू क्रमशः लक्ष्मण थापा र दुर्गाप्रसाद पोखरेलले उद्घाटन गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू देवेन्द्र सुब्बा एवं महावीर गुरुङले समापन गर्नुभएको थियो। सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू शैलेन्द्र खनाल, सुबोध कुमार अधिकारी लगायत अन्य प्रशिक्षकहरूले प्रशिक्षण दिनुभएको उक्त तालिममा घरेलु हिंसा, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820, महिला हक अधिकारलाई सम्बोधन गर्ने कानूनहरू, भेदभाव उन्मूलन सम्बन्धी महासन्धिहरू लगायत अन्य विविध पक्षमा प्रशिक्षण दिइएको थियो। तालिममा पूर्व क्षेत्रका 41 तथा मध्य क्षेत्रका 32 राष्ट्रसेवकहरूले सहभागिता जनाएका थिए। सशस्त्र प्रहरी बल प्रधान कार्यालय ब्यान्ड शाखा, विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार, बंगलामुखी विशेष कार्यदल गण हलचोक, कंकालिनी माई गण विराटनगर र छिन्नमस्ता गण बर्दिवासमा हालै विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्बन्धित इकाइहरूमा आयोजित छुट्टा छुट्टै कार्यक्रमहरूमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः प्रजाभक्त श्रेष्ठ, रामप्रकाश श्रेष्ठ तथा सशस्त्र प्रहरी उपरीक्षकहरू किशोर प्रधान, उत्तमराज थनेत र सशस्त्र प्रहरी नायब उपरीक्षक गोपाल प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी परिवार महिला संघ तथा नेपाल एपीएफ अस्पतालको संयुक्त आयोजनामा सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा प्राथमिक उपचार सम्बन्धी एक दिने सचेतना कार्यक्रम हालै सम्पन्न भयो। उक्त कार्यक्रमको संघकी अध्यक्ष श्रीमती रमा वन्तले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै संघकी अध्यक्ष श्रीमती वन्तले समाजसेवामा क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले आफ्ना सहयोगी हातहरू समाजसेवाका अन्य क्षेत्रहरूमा पनि बढाउँदै लैजाने बताउनु भएको थियो।
सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा फैलिएका हिंसाका शिकार खास गरी महिला तथा बालबालिकामा बढी पर्ने गरेको देखिन्छ। यस्ता खाले विविध कुराहरूलाई मध्यनजर राखी हामी गृहिणीहरूले प्राथमिक उपचार सम्बन्धी सामान्य जानकारी राख्नु र पर्याएको बखत स्वयंसेविकाको भूमिका समेत निर्वाह गर्न सक्नु अति आवश्यक रहेको र म यहाँहरू माझ अवगत गराउन चाहन्छु।
सचेतना कार्यक्रममा प्राथमिक उपचार, त्यसका विधि लगायत अन्य रोगहरू र रोकथामका उपायका बारेमा प्रशिक्षण दिइएको थियो।
यो भागलाई थोरै उठाउनु, यसरी थोरै उठाइसकेपछि यदि बिरामीको हाम्रो यहाँबाट आउने मेन नसा भनेको रक्त सञ्चालन हुने भनेको यहाँनिर हुन्छ मेन नसा।
दर्शकवृन्द, यस वर्ष अविरल वर्षाका कारण आएको बाढीले नेपालका विभिन्न स्थानहरूमा ठूलो धनजनको क्षति हुन पुग्यो। आजको कार्यक्रममा हामीले ती स्थानहरू र प्रकोप पीडितहरूको अवस्था समेतलाई समेटी चेतनामूलक वृत्तचित्र निर्माण गरेका छौँ। स्वीकार गर्नुहोस्।
यस वर्षको असार र साउने झरीले सामान्य ज्ञानमा कुनै न कुनै परिचय बोकेका प्राय सबै नदी नाला बौलाउन पुगे। मेची, महाकाली, राप्ती, मोहना, त्रिशुली अनि यस्ता धेरै नदीहरूको होडबाजी चल्यो। कुनै आंशिक उर्लिए, कुनै विस्तृत। यिनकै होडबाजीले दर्जनौं घर बगाए, सयौं घर भत्किए अनि हजारौं मानिस विस्थापित भए। महाकालीले दार्चुला बजारको नक्सै बदलिदियो, अन्यले दर्जनौं नेपालीलाई आफ्नो गर्भमा बेपत्ता पार्यो। बाढीको समस्याबाट न सुदूर पश्चिमाञ्चल बच्न सक्यो, न पूर्वाञ्चल, न त मध्यमाञ्चल नै। सबै विकास क्षेत्रमा ठूलो क्षति हुन पुग्यो, भौतिक अनि मानवीय। अविरल वर्षाले आएको बाढीका कारण कति चिर निन्द्रामा परे, कति न रातमा निदाउन सके न त दिनमा नै।
रातभरि सुतेका छैनौँ, 2 बजेदेखि पानी बर्सेको होइन, भित्र गएको पानी, अनि रातभरि सुतेका छैनौँ। हामी त खानै समस्या, बस्ने समस्या।
कोही आफ्नो जीवनभरको कमाइले आर्जेको घर इनारमा बाल्टिन डुबे झैँ डुबेको टुलु टुलु हेर्न बाध्य भए। घरबार डुबे पनि पापी पेट के मान्थ्यो? सुरक्षित स्थानमा अवतरित भई जसोतसो प्राण धान्न तल्लीन देखिन्थे कोही कोही। आफ्नो ज्यान जोगिएपछि अरूको मायाले सताउने रहेछ, चाहे सन्तान हुन् चाहे सन्तान झैँ पालेका चौपाया किन नहुन्।
बाढीका कारण सडक सडक रहेन, गाउँ गाउँ रहेन, बस्ती बस्ती रहेन। पूर्व पश्चिम उत्तर दक्षिण जता फर्के पनि एउटै कुरा देखिन्थ्यो, पानी, केवल पानी। आफू खाई खेली हुर्किएको आफ्नै घर कहाँनिर थियो भनी ठम्म्याउन सक्ने अवस्था पनि देखिँदैनथ्यो। अघिल्लो दिन बाबुको मृत्यु भई काज क्रियामा बसेका छोराले समेत विस्थापित भई क्रिया गर्नु परेको दृश्य समेत देख्नु पर्यो।
बुवा चाहिँ बित्नुभयो, घर चाहिँ पनि लगिहाल्यो खोलाले है। अनि त्यसपछि अब हामी चाहिँ त्यहाँ बस्ने ठाउँ नभएर हामी चाहिँ यो विद्यालयमा आएर बसेका छौँ।
दर्शकवृन्द, यी दृश्यहरू भर्खरै मात्र नेपालका विभिन्न स्थानहरूमा आएको बाढी र प्रभावित क्षेत्रहरूको हो। दृश्य हेर्दा नै कहाली लाग्ने यो अवस्था हाल प्रकोप पीडितहरूले दिनहुँ भोगिरहेका छन्। यी सबै अरू कोही नभई हाम्रै दाजुभाइ हुन्, नेपाली दाजुभाइ।
बच्चाहरूलाई मात्रै यताउति हामीले अलिअलि भगाउन सक्यौँ, सामान चाहिँ हामीले केही पनि भगाउन सकेनौँ। सबै सामान जति सामान रासन पानी जति थियो धान चामल सबै बगाएर लग्यो। अहिले खाना पनि हामीले पकाएर खान सकेका छैनौँ अहिलेसम्म।
यहाँनिर हामी देख्न सक्छौँ सशस्त्र प्रहरी बलका उद्धारकहरू प्रकोप पीडितहरू स्वयं र उनीहरूका भौतिक सम्पत्तिको बचाउका लागि क्रियाशील देखिन्छन्। पीडितहरू यिनका सहोदर आफन्त नहुन सक्छन्। यिनीहरू उद्धारका लागि दोस्रो स्थानबाट आएका पनि होइनन्। प्रकोप पूर्व उनीहरूसँगै रहेका यिनीहरूको आफ्नो ब्यारेक पनि पानीमा तैरिएको त कहाँ होला र? सुत्ने ओछ्यान, लगाउने लुगा, ओभानो त कहाँ होला र? तैपनि प्रकोप पीडितहरूको उद्धारमा क्रियाशील यी हातहरूमा आफ्नोपनको स्पष्ट छनक आउँछ। यही हो राष्ट्रसेवा, सच्चा राष्ट्रसेवा। प्राकृतिक उथलपुथललाई हामीले चाहेरै पो कहाँ रोक्न सक्छौँ र? हामी सक्छौँ त केवल प्रकोपको प्रभाव तथा सम्भावित जनधनको क्षतिलाई न्यूनीकरण हेतु सो सम्बन्धी जनचेतना अभिवृद्धि गर्न।
त्यो त्रिशुलीको वेग पानीको बहावसँगै बढिरहेको हुनाले र प्लस हामीलाई घटनास्थलमा खोजतलासको लागि पनि माथि परिरहेको पानीले पनि केही डिस्टर्ब गरेको छ। तथापि बलबुताले भ्याएसम्म हामी खोजतलास जारी राखेका छौँ।
प्रतिकूल प्रकोप र प्रकोप पश्चात गरिने कार्य नै प्रकोप व्यवस्थापन हो, जुन कार्यहरूलाई सैद्धान्तिक ज्ञानको घेराभित्र सूत्रबद्ध गर्नु आजको आवश्यकता पनि हो। फाइल टेपमा हेरौँ प्रकोप व्यवस्थापनका प्रोफेसर जिष्णु सुवेदीको यो भनाई।
अहिले जुन सशस्त्र प्रहरी अथवा प्रहरी बलको जुन क्षमता साधन छ, त्यो तपाईहरुले जसरी प्रयोग गरिराख्नु भएको छ त्यो अनुकरणीय छ र अरूले पनि त्यसलाई प्रशंसा गरिसकेको छ। तर सँगसँगै एउटा मलाई के पनि लाग्दछ भने प्रकोप बाई डेफिनेसन नै यसको परिभाषै के हो भने भइरहेको सिचुएसनलाई ओभरवेल्म गर्ने अथवा त्यो सिचुएसनभन्दा ठुलो, त्यो अहिले म्यानेज गरिराखेको सिचुएसनभन्दा ठुलो विपदको अवस्था हो प्रकोप। त्यसैले भइराखेको तपाईहरुको यो जुन तपाईहरुले प्रयास गरिराख्नु भएको छ त्यो प्रयासलाई पनि सैद्धान्तिक ज्ञानको घेराभित्र ल्याउने र सैद्धान्तिक ज्ञान र बाहिर जुन प्र्याक्टिस अनुभव भइरहेको छ त्यसलाई पनि तपाईहरुको जनसमक्ष पुर्याउन सक्यो भने अझ प्रभावकारी ढङ्गले तपाईहरुले यो चुनौतीको सामना गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ।
त्यसो त विपद प्रकोप तथा त्यसको व्यवस्थापनलाई होलिस्टिक म्यानरमा हेरिनुपर्ने धारणा राख्नुहुन्छ नेपाल रेड क्रस सोसाइटीका प्रकोप व्यवस्थापन विभाग निर्देशक पीताम्बर अर्याल।
डिजास्टर भनेको मात्र बाढी पहिरो मात्रै डिजास्टर होइन, पेन्डेमिक फ्लू भोलि आउला, त्यो पनि एक किसिमको डिजास्टर हो। हामीले इमिडिएटली रेस्पोन्स गर्नको लागि जुन रूपमा कामहरू अगाडि बढेको छ त्यो हेर्दाखेरि के छ भने यो एक आपसमा कन्ट्रिब्युसन भइरहेछ। जस्तै एसेसमेन्ट कसरी गर्ने भन्ने खालको कुराहरूमा हाम्रो रेड क्रसको भोलिन्टियरहरूलाई बढी ज्ञान होला, तर कसरी इभ्याकुएसन गर्ने, कसरी रिसेटल गर्ने अथवा कसरी समयमा त्यो ठाउँमा दुर्गम ठाउँमा पुग्ने भन्ने खालको कुराको लागि चाहिँ हामीले के छ भने जुन आर्म पुलिससँग चाहिँ सहयोग लिनुपर्ने, त्यहाँको मेकानिजम मेसिनरीसँग चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। जस्तै तत्कालै हामीले राहत सामग्री कुनै दुर्गम ठाउँमा पुर्याउनु पर्यो अथवा रेस्क्यु गर्ने कुराहरू छ, सर्च गर्ने कुराहरू छ, त्योभन्दा माथि उठेर अरू किसिमका फ्लडको समयमा हुने सर्च एन्ड रेस्क्युको कुराहरू छ अथवा अरूहरू, त्यसमा चाहिँ हामीले सँगै काम गर्नुपर्ने हुन्छ र अहिलेसम्म चाहिँ राम्रोसँग भएको चाहिँ छ। र अब हेर्दाखेरि हामीले चाहिँ जुन प्रकोपलाई जुन उद्धार गर्ने छ त्यसलाई मोर चाहिँ होलिस्टिक म्यानरमा हेर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
मानवीय कमी कमजोरीका कारण आउने विपद भौगोलिक विविधताका कारण फरक फरक हुने गरेका छन्।
प्रकोप पीडितको उद्धार, सुरक्षित अवतरण र राहत प्रदान गर्ने मानवीय कार्य नै प्रकोप पीडितहरूको उद्धार उप गरिने उपचार हो। विपद जोखिमको आधारमा वर्तमान नेपालको अवस्थाका बारेमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक आमोदमणि दीक्षित यसरी वर्णन गर्नुहुन्छ।
बाढी र भुइँचालो अरू पहिरो पनि तिनटैको मिलाउने हो भनेदेखि नेपाल चाहिँ नि एक्सपोजरको हिसाबले दोस्रो ठाउँमा छ संसारभरिमा, सिङ्गो नेपाल है। त्यसै गरी यहाँ भएका मान्छेहरू चाहिँ नि कति जोखिममा छन् भनेर भन्दाखेरि त्यो जोखिम चाहिँ नि संसारभरिको सबै मूल्याङ्कन गर्ने हो भनेदेखि मल्टी हेजार्डको हिसाब गर्ने भने 9 ठाउँमा छ भन्दाखेरि हामीहरूको चाहिँ नि अवस्था के भनेदेखि धेरै नै संवेदनशील क्षेत्रमा हामीहरू छौँ। हामीहरूको जोखिम बढिसकेको छ, हेर्नु धेरै धेरै जोखिम छ र गर्नुपर्ने काम चाहिँ नि अहिले हामीले जे गरिरहेको छौँ त्यो चाहिँ नि यथेष्ट छैन। नेपालको कार्यक्रममा सशस्त्र प्रहरीको चाहिँ नि संलग्नता प्रशस्तै मात्रामा रहेको छ। यो collapse search and rescue, medical first response र हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सिज, यो तिनटै ट्रेनिङ प्रोग्राममा चाहिँ नि सहभागिता रहिआएको छ र सहभागिताको साथसाथै उहाँहरूले इन्स्ट्रक्टर्सहरू पनि तयार गर्नुभएको छ र आफ्नो क्युरिकुलम त्यसको अनुरूप क्युरिकुलम बनाएर त्यहाँ आफूले तालिम पनि सञ्चालन गर्नुभयो र आफ्नो प्रोग्राममा त्यसलाई चाहिँ नि इन्टरनलाइज गर्नुभएको छ।
संसारका सबैजसो मुलुकहरूले आफ्नो राष्ट्रमा आइपर्ने विभिन्न प्रकोप, त्यसको व्यवस्थापन र उद्धार कार्यका लागि सुरक्षा निकायलाई सम्बन्धित विषयमा दक्ष एवं स्रोत साधन सम्पन्न बनाई तुरुन्त परिचालन हुन सक्ने गरी चुस्त र दुरुस्त हालतमा राखेका हुन्छन्। किनकि विपद आफैमा व्यक्तिगत चासोको विषय मात्र नभई राष्ट्रिय चासोको विषय हो।
यो सशस्त्र प्रहरी बललाई गृह मन्त्रालयले नेपाल सरकारको तर्फबाट एउटा सक्षम, सबल र सुदृढ सङ्गठनको रूपमा चाहिँ बनाउनको लागि चाहिँ हर प्रयास गरिराखेको छ। र अब रह्यो भावी कुराहरू, अब सरकारले यसलाई यसको यो सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन को क्षेत्रमा जुन किसिमको चाहिँ अनुभव छ, यो अनुभवलाई चाहिँ एकीकृत गरेर एउटा छुट्टै किसिमको सर्च एन्ड रेस्क्यु टिम गठन गर्ने र त्यो टिमलाई हामीले विपदको समयमा मात्र प्रयोग गर्न पाउने र त्यस्तो किसिमको टिम जुन केही अवधिसम्मको लागि ब्यारेकमै रहन्छ र हर किसिमको त्यो ठुला ठुला विपद भएको अवस्थामा पनि उनीहरूले उद्धारको काममा चाहिँ उनीहरू सक्षम हुने किसिमको तालिम पनि हामीले चाहिँ दिने किसिमको योजनामा छौँ। र भावी भविष्यमा यो संस्था, यो सशस्त्र प्रहरी बल बढीभन्दा बढी यसमा चाहिँ सक्षम हुनेछ भन्ने हाम्रो गृह मन्त्रालयको आशा छ।
तालिम प्राप्त व्यक्ति जस्तोसुकै विपदबाट जोगिन सक्छ भन्ने होइन। प्राकृतिक प्रकोप विजय प्राप्त गर्न सकिने विषय पनि होइन। यसबारेमा सशस्त्र प्रहरी प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापाले टेलिभिजनको एक कार्यक्रममा यस्तो धारणा राख्नुभएको थियो।
र अब त्यो 6 क्षेत्र भयो कि 6 क्षेत्रले मात्रै सारा समग्र नेपालको विपद व्यवस्थापन कभर गर्छ त? बिल्कुल गर्दैन।
विपद फेरि जहाँ पनि हुन सक्छ,
जहाँ पनि हुन सक्छ, जुन बेला पनि हुन सक्छ, जस्तो प्रकृतिको नै हुन सक्छ। अब हामीले त्यसलाई पनि अब जहाँ जहाँ हामी थायी रूपले हामी तैनात छौँ त्यो सबै ठाउँमा नै एउटा विपद व्यवस्थापनको छुट्टै स्पेसलाइज एउटा ट्रेन म्यान पावरको टोली तैनात होस् भन्ने उद्देश्यमा हामी लागिरहेका छौँ। र त्यो बाहेक जस्तो अब हामीले अन्यलाई सबै जनशक्तिलाई यो त अब त्यसले गर्ने अरू चाहिँ त्यसै बस्ने होइन, यो त सबै नै खट्नुपर्ने हुन्छ। र अरूलाई पनि यसले विपद व्यवस्थापनमा हामीले व्यवस्थित तवरले खटिएर त्यो उद्धारमा हामी लाग्नुपर्छ है भनेर सबैलाई नै एउटा बेसिक तालिमदेखि एडभान्स तालिमसम्म अन्य अवस्थामा पनि हामीले ओरिएन्टेसनहरू दिएर अब जनशक्तिलाई हामीले तयार राखेका छौँ। जस्तो अस्ति पनि अब दार्चुला, अब कञ्चनपुर, अब बर्दिया, राजापुर लगायत क्षेत्रमा ठुलो विपदहरू आयो। जस्तो कति ठाउँमा त अब हाम्रो अब जनशक्ति अब तैनात नभइसकेको अवस्था छ। अब त्यहाँ पनि अब हामीलाई अब खटाएको अवस्थामा हामी त्यहाँ पनि हामी मुभ हुन्छौँ र जहाँ हामी छौँ त्यहाँ चाहिँ हामी भएभरको जनशक्ति छिटोभन्दा छिटो चाहिँ तैनात भएर हामी जनतालाई विपदमा उद्धार गर्न हामी तयार भएर बसेका छौँ। र भोलिका दिनमा अझ हामी अझ चाहिँ अब साधन स्रोतले सम्पन्न, अझ ट्रेन्ड, अझ अनुभवी भएर उक्त कार्यलाई पुरा गर्न हामी निरन्तर अगाडि बढ्नेछौँ।
प्रकोपको अवस्थामा सबै पक्षले आआफ्नो भूमिका निर्वाह गरे प्रकोपमाथि विजय प्राप्त गर्न नसकिए पनि क्षतिलाई भने न्यूनीकरण गर्न सकिन्छ। त्यसो त सशस्त्र प्रहरी बलले प्रकोप पूर्व र पश्चात परिचालन रणनीति अख्तियार गरिसकेको छ। दक्ष जनशक्तिको विकेन्द्रित परिचालन कस्तो छ त?
नेपाल टेलिभिजनको कार्यक्रम संकल्पमा सशस्त्र प्रहरी बलका कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ऋषभदेव भट्टराईले अन्तर्वार्ताका क्रममा राख्नुभएको धारणा र संकल्प अब हेरौँ।
अब सम्भवतः विपदको सूचना आउनासाथ त्यहाँ अब तालिम प्राप्त होस् या तालिम प्राप्त नगरेको मान्छे होस्, उसले आफूले निर्वाह गर्न सक्ने भूमिका उसले अनिवार्य रूपमा खेल्न पर्छ। त्यसमा त अब सशस्त्र प्रहरी मात्रै हो भने एउटा नागरिकले पनि भूमिका खेल्नुपर्ने हुन्छ। सबै नागरिकलाई विपदमा जोगिनको लागि विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सिकाउन जरुरत छ जस्तो मलाई लाग्छ। अब त्यसै कुरालाई विचार गरेर हामीले 5 वर्ष योजना बनाइसकेका छौँ। त्यो 5 वर्ष योजनाको आधारमै हामीले कुरिन्टारमा विपद व्यवस्थापन स्कुल चाहिँ खोलिसकेका हौँ र त्यो विपद व्यवस्थापन स्कुल खोलिसकेपछि हामीले 5वटा क्षेत्रमा चाहिँ एक प्लाटुन भनौँ 50 जनाको हाराहारीमा ट्रेन्ड मेन पावरलाई डिप्लोय गरिसकेका छौँ। त्यो चाहिँ रिजनल हेडक्वार्टरमा बस्छन्। अब त्यो रिजनल हेडक्वार्टरमा गएर बसिसकेको टोलीले चाहिँ दुईटा काम गर्छ। एउटा काम आफ्नो जनशक्तिलाई तालिम गराउने र अर्को चाहिँ आफ्नो क्षेत्रभरि भएका जिल्ला स्कुल र कम्युनिटीले चाहिँ डिजास्टरबाट बच्ने र त्यो बेलामा क्षति चाहिँ न्यूनीकरण गर्ने काम सिकाउने काम पनि हामीले त्यो मेन्डेट चाहिँ त्यसलाई टास्क दिएर हामीले पठाएका छौँ।
तपाईँको सङ्कल्प चाहिँ?
कुनै पनि नेपालीलाई कुनै पनि विपद नपरोस्। यदि नचिताउँदा नचिताउँदै पनि त्यस्तो विपदमा पर्छ भने हामीले आफ्नो ज्यान सुम्पेर पनि उनीहरूको चाहिँ विपदबाट मुक्त गराउने अवसर पाइयोस्।
ठूला ठूला विपदका समयमा के गर्ने, विपदका वर्तमान चुनौतीहरूका साथै उद्धारको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलको प्रतिबद्धता कस्तो छ, यसबारेमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले इमेज च्यानलबाट प्रसारण हुने मिडिया हेल्पलाइनको talk show talk of the टाउनमा व्यक्त गर्नुभएको धारणा र लिखित प्रतिबद्धताको संक्षिप्त अंश अब हेरौँ।
यहाँ हामी वास्तवमा सरकारसँग चाहिँ हामी अलग छैनौँ, हामीसँग सरकार अलग छैन, हामीहरू एउटै हौँ भन्ने भावना राख्नु पर्यो एउटा कुरा। अर्को कुरा कस्तो छ भने त्यसको लागि चाहिँ हामीले भित्र कति प्रिपरेसन गर्नेछौँ, गरिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तै हामीहरूको कस्तो भइरहेको छ भने कुनै पनि ठाउँमा कुनै पनि घटना घट्यो भने हाम्रो टोल फ्री नम्बर छ 1114 1114, त्यसमा फोन गऱ्यो भने हामीले तुरुन्त मुभ गर्छौँ। किनभने हामीले जुन किसिमको चाहिँ डिजास्टर भयो भने हामीले जुन हाम्रो युनिटहरू खडा गरेका छौँ भनेको छौँ 24 आवर नै हरेक ब्रिगेडहरूमा छ, त्यो हरेक बटालियनहरूमा छ र त्यो हरेक युनिटहरूमा पनि राखेका छौँ हामीहरूले। त्यसको लागि आदेशको जरुरत पर्दैन। हामीहरूले पहिला नै चाहिँ पूर्ण जानकारी के गराइसकेको हुन्छ भने डिजास्टर हुनसाथ चाहिँ यो माथि चेन अफ कमान्डको माथिल्लो तहको आदेश लिनु पर्दैन, त्यो तुरुन्त ऊ चाहिँ मुभ हुनसक्छ।
भनेको एउटा टिम रेडी छ।
एकैचोटि रेडी छ।
करिब 7-8 वर्षको अनुभव डिजास्टर म्यानेजमेन्टमा, यसको च्यालेन्जेसहरू के देख्नु भएको छ?
ओ च्यालेन्जेसहरू त वास्तवमा 3-4वटा चाहिँ एकदम सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ हामीहरूको वास्तव टोपोग्राफी जुन जियोग्राफी छ त्यो पनि एकदम च्यालेन्जेस हो। एउटा चाहिँ हेफाजार्ड किसिमले जुन किसिमले चाहिँ वास्तव सहरहरू चाहिँ डेभलप भइरहेछ त्यो पनि एउटा ठुलो च्यालेन्ज नै हो है।
भइरहेछ।
अनि अर्को एउटा कुरा के छ भने अवेरनेस, लोकल पिपलमा जनतामा अवेरनेस त्यो पनि एउटा च्यालेन्ज हो। र इक्विपमेन्ट्स जुन मोडर्न इक्विपमेन्ट्सहरू हुन्छ त्यो इक्विपमेन्ट्स पनि एउटा च्यालेन्जको रूपमा लिइरहेको छौँ हामीहरूले वास्तवमा। त्यसकारण यी जम्मै चिजहरू चाहिँ हटाउन सक्यौँ र त्यो कोअर्डिनेट गर्न सक्यौँ भने चाहिँ यो हुन्छ। र अहिले वास्तवमा मिनिस्ट्री अफ होम एफेयर्सले त्यो किसिमको कोअर्डिनेटहरू गरिरहेछ र हामीहरूको वास्तवमा नेपाल आर्मीसँग नेपाल पुलिससँग चाहिँ एकदम राम्रोसित कोअर्डिनेसनमा कामहरू भइरहेछ।
सन्दर्भ प्रसङ्ग उठान गरिसकेपछि अन्त्यमा निष्कर्षसहित केही प्रतिबद्ध लिने गरेका छौँ, लिखित, संस्थागत र व्यक्तिगत।
हस्।
र मूलतः यो विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलिरहेको भूमिकामा तपाईँको तर्फबाट केही प्रतिबद्धता संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले यसलाई अझ नियमित चुस्त दुरुस्त बनाउन तपाईँ के गर्नुहुन्छ?
यो प्रतिबद्धता सशस्त्र प्रहरी महानिरीक्षकको मात्र होइन, सशस्त्र प्रहरी बलका हामी सकल दर्जाका राष्ट्रसेवकहरूको हो।
आगो लागिसकेपछि बाल्टिन खोज्न जाने हाम्रो परम्परागत शैली अब परिवर्तन हुनै पर्दछ। अब त आगो लाग्नु अगावै बाल्टिनमा पानी भर्नु पर्दछ भन्ने सांकेतिक चेतना फैलाउनु अपरिहार्य छ। यो कार्यक्रम विपद चेतनाको एउटा माध्यम पनि हो। आजको यो प्रस्तुतिलाई हामीले विपद सम्बन्धी चेतना फैलाउने एउटा माध्यमको रूपमा लिएका छौँ। त्यसैले बुझौँ बुझाइमा ढिला नगरौँ। सशस्त्र प्रहरी बल यहाँहरूकै सेवा, सुरक्षा, सहयोग र उद्धारमा हरेक प्रहर, घडी अनि पलामा क्रियाशील छ, रहि नै रहनेछ।
शान्ति सुरक्षा प्रतिबद्धता, यही हो मूल मन्त्र हाम्रो कटिबद्धता।